म दुबई गएँ, दुबई गएपछि, दुबई गएर आएपछि लगभग एक वर्ष म उतै बसेँ। दुबई गएर बसेपछि चाहिँ
यहाँ केही गर्न नसकेर तपाईँ दुबई बाहिरिनु भएको?
एकदमै अब दोहोरीमा काम गरेछ तपाईँको, अब केही छैन नि त, अब अलिअलि भएको अब गीत पनि गरेँ मैले भने नि तपाईँको 5-6 दिन त मैले स्कुलै बन्द गरेको थिएँ त्यति बेला। मलाई अहिले कस्तो लाग्छ कि म त्यत्रो उमेरमा पनि म यो कुरा भनेपछि सहनै सक्दिनँ, किनकि मलाई यस्तो पनि लाग्छ कि म आफ्नो जातमा गर्व गर्छु कि फेरि मलाई त्यो यो लाग्दैन कि मलाई हेला गरे, मलाई अब जस्तै कमिनी भन्यो भने त्यो हिसाब चाहिँ लाग्दैन। कस्तो लाग्छ भने जस्तो अब तपाईँ हुनुहुन्छ, म छु होइन, अब हजुर मसँग हिँडिरहनु भएको छ, मैले दिएको खानु भएको छ होइन, मसँग बोलिरहनु भएको छ र अनि कन्न पछाडि फलानी यस्ती ढिस्कानी यस्ती भने त्यो चाहिँ राम्रो होइन कि। गरिबीले पनि एउटा जात भात त ठुलो जात त सानो भात जात भनेर राखेको जस्तो लाग्छ कि मैले मेरो बुझाइमा। इन्द्रेणीले मलाई धेरै राम्रो गरेको, त्यसपछि म दुबई गएर पनि धेरै सहज भयो काम गर्नलाई। प्रायः मान्छे ठ्याक्क आउँदाखेरि तपाईँ इन्द्रेणीमा गएको आशा बिसी होइन भन्नुहुन्थ्यो मलाई त्यहाँ आउँदा होइन। कस्तो कपाल फुलेको बुढाबुढी आउँदा पनि बहिनी तपाईँ यसरी हुनुहुन्थ्यो है, इन्द्रेणीमा गाउनुभएको थियो है भन्नुहुन्थ्यो। मलाई त्यहाँ गएर काम गर्न धेरै सहज भयो। कस्तो के उहाँहरूको आवाजमा चाहिँ ठक्क कति मिठा मिठा कस्तो राम्रो राम्रो गीतहरू रेकर्ड भएको बाहिर आएको सुन्छु कि मैले, अनि एक मन सोध्छु कि होइन भाइरल हुनै पर्ने कस्तो के अरे, अब भाइरल भन्ने चिज के हो भन्ने मलाई दिमागमा आउँछ। हे कस्तो होला मायाले बेर्दा त अलि फाटा देख्छ उभै हेर्दा त कति राम्रो दमाईको छोरा। मसँग पैसा छ भने तैँले गीत गरिस् भने तँ गायिका बनिस्, नत्र तँ अगाडि बन्ने भने त्यस्तै। अनि आफ्नो मनले आफैलाई क्वेसन गर्थ्यो कि त्यही भएर म कसैको पनि त्यो आश भरोसा भन्ने मलाई कहिल्यै पनि भएन। आज पनि 16 वर्षको मेरो एउटा केटी मान्छे घर छोड्दा त जस्ता कुराहरू पनि आइपर्छन् होइन। त्यो आफूले झेल्दै त्यसलाई त्यो कुरालाई फर्केर हेर्ने होइन कि कसरी हुन्छ अघिको बाटो अप्नाउनु पर्छ कि। दुःख कष्ट त आइ नै हाल्छन् होइन। त्यति बेला अब मलाई त साथ सपोर्ट भन्ने कुरो कतैबाट पनि त्यस्तो भएन होइन। हे अङ्गालोमा बेराना चुपुका आधा घन्टा निदाउँछु लुपुका गिलास र कचौरा, ए यति धेरै माया लाको मुटुमै रछौरा।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। आज तपाईँले धेरै खोज्नु भएको तर लालीगुराँस डट कममा कहिले नआउनु भएको कलाकार जोड्दैछु। हुन त उहाँको अन्तर्वार्ता सञ्चार माध्यममा सम्भवतः भेट्न सकिन्न। नेपाली गीत सङ्गीतमा विशेषतः प्रत्यक्ष दोहोरीमा यो समयमा धेरै खोजी हुने अनि सबैको रोजाइमा पर्नुभएकी गायिका आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। तनहुँ जिल्लाबाट सङ्घर्षको लागि राजधानी छिर्दै नेपाली गीत सङ्गीतले देश विदेशमा खोजिएकी गायिका आशा बिसीको विषयमा आज धेरै जानकारी हुनेछ। चर्चा परिचर्चा र नेपाली गीत सङ्गीतको यात्रामा उनले गरेको योगदानसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँको सफलताको कुरा गर्ने हो भने पछिल्लो समय सारङ्गी संसारमा उहाँको लगातार लाइभ दोहोरीहरू आयो र उहाँको चाहिँ खोजी धेरै हुन थाल्यो। त्यसकारण पनि आज आशा बिसीसँग कुराकानी गर्नेछौँ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीका लागि तपाईँले वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ। घर घरमा नेट अनि केबल टिभी अहिले लकडाउनको समयमा पनि वेब सर्फरले विभिन्न सुविधाहरू दिएको छ। तपाईँले जोड्दै गर्नुहोला भन्दै लाग्छौँ कुराकानीतर्फ। स्वागत छ आशाजी।
धेरै धेरै धन्यवाद दाई, नमस्कार। र देश विदेशबाट लालीगुराँस डट कम हेरेर बस्नुहुने, गीत सङ्गीतलाई मन पराउनु हुने सबैलाई म आशा बिसीको नमस्कार।
के छ आशाजीसँग यो संयोग अलिकति लामो समय नै कुर्नु पर्यो है, मिल्दै मिलेन। त्यो अब समय अभाव पनि तपाईँ अलि बढी व्यस्त पनि हुनुभयो ठ्याक्कै चर्चासँगै।
होइन, त्यस्तो व्यस्त चाहिँ त्यति साह्रो चाहिँ होइन कि अब स्टेज प्रोग्रामहरू त छैन नै होइन, सबैलाई थाहा भएकै कुरा हो। अलिकति लाइभ दोहोरीमा चाहिँ जे होस् अलिअलि बिजी हो, त्यति साह्रो चाहिँ होइन। मलाई हजुरले चाहिँ सुरुमै म जब कि मेरो त्यति धेरै लाइभ दोहोरीहरू आएको थिएनन्, सुरुमा म लाइभ स्टेजमा त्यो सारङ्गीमा चाहिँ मैले गाउने सुरुको दिनमा हजुरलाई मैले त्यहाँ भेटेको थिएँ। हजुरले चाहिँ थोरै मेरो इन्टरभ्यू चाहिँ थोरै लिनुभएको थियो त्यहाँ सबैले समेट्दा फेरि।
अच्छा,
अनि हजुरले अब एउटा राम्रो बनाएर लिनु पर्यो, एउटा इन्टरभ्यू राम्रो बनाएर लिनु पर्यो भन्नुभएको थियो, मलाई सम्झिनु भएको थियो। तर कस्तो भयो भने आफ्नै काम हो, गरौँला नि त बिस्तारै बिस्तारै भन्ने हिसाबले चाहिँ हो।
हजुर, बिस्तारै भयो।
आज चाहिँ बिस्तारै, एकदम बिस्तारै भयो। हुन चाहिँ मैले हजुरलाई धेरै सम्झेको थिएँ हिजो अस्ति पनि। अब चाहिँ मैले इन्टरभ्यू दिनुपर्छ अब भन्ने सम्झिराखेको थिएँ, ठ्याक्क आज चाहिँ जुरो भनौँ न।
यो अलिकति दर्शकहरूको लागि पनि स्पेसल होस्, यसपछि पनि आशाजीसँगको धेरै अन्तर्वार्ताहरू आउनेछन्। मैले भन्न खोजेको आशाजी अब सामाजिक काममा पनि हुनुहुन्छ, तर दर्शकहरूले त्यति धेरै देख्न पाउनु भएको छैन। उहाँले गर्ने भित्री सामाजिक कामहरूलाई चाहिँ बाहिरी रूपमा देखाउनका लागि पनि हामी अन्य भिडियोहरूमा देखाउनेछौँ। आशाजीको साङ्गीतिक यात्राको थोरै चर्चा गरौँ न। तपाईँ कहाँ जन्मिनु भयो?
मेरो तनहुँ जिल्ला, पहिला नगरपालिका भानु, अहिले नगरपालिका भएको छ, भानु नगरपालिका वार्ड नम्बर 12 कबजितमा म जन्मिएको ठाउँ, कबजितमा मेरो जन्म भएको हो, तनहुँको जिल्लामा।
अच्छा,
अनि त्यही नै हो। अहिले अब त्यही गीत सङ्गीतकै सिलसिलामा अब अहिले चाहिँ अब आफ्नो जन्म ठाउँ छोडेर राजधानीतिर छु।
राजधानीतिर आउनु। कति जति भयो तपाईँ यतै साङ्गीतिक यात्राको चाहिँ सहकार्यतालाई जोड्नु भएको, या तपाईँ गायिकै बन्नका लागि निरन्तरता दिएको चाहिँ कति भयो यहाँ?
निरन्तरता दिएको चाहिँ मैले चाहिँ तपाईँको 8 पुरा भएर 9 वर्ष लाग्यो अहिले। मैले चाहिँ 16 वर्षको उमेरमा घर छोडेको, अहिले 8।
ए बा, 16 वर्षदेखि तपाईँ जब 16 वर्षको उमेर हुनुभयो गीत सङ्गीतलाई फड्को मार्ने तरिका लाग्नुभयो भनेपछि तपाईँ स्थानीय तौरबाटै गीत सङ्गीतमा हुनुहुन्थ्यो?
एकदमै म गाउँमा हुँदा पनि हरेक हुन्छ नि स्कुलको कार्यक्रमहरू यता त्यता हिँड्ने होइन। अनि मलाई चाहिँ एकदम के अब हाम्रो नि एउटा चेली पक्कै पनि भोलि एउटा राम्रो गायिका बन्छे भन्ने एउटा सबैले मलाई पढाउने टिचरदेखि लिएर अन्य ठाउँमा जहाँसुकै जाँदा पनि त्यो आशा उहाँहरूले राख्नुहुन्थ्यो कि। अनि मैले चाहिँ केही गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ मैले लगभग 9, 8 पुरा भएर अहिले 9 लाग्यो, त्यति वर्ष उमेरमा मैले घर छोडेँ। म पोखरा थिएँ, पोखरामा बसेँ धेरै नै। अहिले काठमाडौँ आएको चाहिँ लगभग 2-3 वर्ष पुग्न लाग्यो अहिले चाहिँ।
ए भनेको तपाईँ 3 वर्षमा पाएको यो छोटो सफलता।
एकदमै हो। म पोखरा बस्थेँ होइन। पोखरा बस्दाखेरि चाहिँ तपाईँको मलाई धेरैले भन्नुहुन्थ्यो कि तपाईँको आवाज मिठो छ, तपाईँ काठमाडौँ जानु, तपाईँको भविष्य काठमाडौँमा छ, राजधानी भनेको राजधानी हो होइन। त्यस्तो कुराहरू आएर म चाहिँ त्यहाँ पनि धेरै भुलेँ। पोखरातिर अब राम्रो मिडियाहरू राम्रो स्टुडियोहरू त्यति छैन नि त, काठमाडौँ भनेको राजधानी भनेको राजधानी नै हो। त्यसपछि म लगभग 3 वर्ष अलिक पुरा भएको छैन होला, अनि मैले चाहिँ हो केही गर्नुपर्छ भनेर म अनि यता सेटल भएँ। यता सेटल भएपछि जस राम्रो भयो भनौँ न। पछिल्लो समयमा मैले पोखरामा, काठमाडौँमा चाहिँ मैले गण्डकी मात्रै गरेँ, गण्डकी दोहोरीमा गरेँ।
सुरुमा कुन दोहोरी साँझमा गर्नुभयो काठमाडौँमा चाहिँ?
त्यसपछि त्यही नै हो सुरुमा।
विदेश जानुभयो त्यसपछि?
त्यसपछि विदेश गएँ। अब एकदमै त्यहाँ काम गर्दै थिएँ म होइन।
गण्डकीबाटै जानुभयो?
अनि मेरो अब भाइ बहिनी पनि यतै थिए। अब गीत सङ्गीतबाट त अब हिजोको दिनमा दर्जनौँभन्दा पनि बढी नै आफूले रेकर्ड गरेको आवाज, आफूले आवाज दिएको गीतहरू चाहिँ थिए नै, तर चलेनन्। अब सबै कुरो एउटा लकको कुरा नि हो होइन। अब मेहनत पुगेन कि पैसा पुगेन कि के पुगेन त्यो चाहिँ थाहा भएन। अनि एक दर्जनभन्दा पनि बढी नै गीत चाहिँ गरेको, अनि त्यति उ भएन कि। अनि मैले चाहिँ अब यस्तै हो, म फेरि आफ्नै तरिकाले चल्ने मान्छे कि होइन। अनि अब हुन्छ नि, अब कसैले अब लगानी यता त्यता यति लगानी गर्ने मान्छे पाएँ, गीत गरेँ भने अब त्यस्तो चाहिँ म चाहिँ अब कस्तो लाग्ने कि अब ऋण शान्ति गरे पनि त्यो आफ्नो ठाउँमा छ, भोलि अब दिन सकिने हो कि होइन अर्काको होइन। अब अर्को त्यत्तिकै खान पनि यो मनले नमान्ने कि, त्यस्तो कुराहरू चाहिँ म एकदम डर लाग्ने कि त्यो कुरा अब आफूसँग भयो भयो, नभए नभयो। अनि त्यो हिसाबले चाहिँ अब गीत सङ्गीतमा अब केही गर्न पनि सकिन्न होला, अब त्योभन्दा त बरु देश विदेशतिर अब भाइ बहिनी पनि अब यता हल्लिएर पनि भएन। मैले यत्रो वर्ष भयो नि त यहाँ बसेको, लगभग मैले गीत सङ्गीतलाई म केही गर्छु भनेर हिँडेको त अब 7-8 वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो भन्ने हिसाबले चाहिँ म दुबई गएँ। दुबई गएपछि, दुबई गएर आएपछि लगभग 1 वर्ष म उतै बसेँ। दुबई गएर बसेपछि चाहिँ
यहाँ केही गर्न नसकेर तपाईँ दुबई बाहिरिनु भएको हो?
एकदमै अब दोहोरीमा काम गरेछ तपाईँको, अब केही छैन नि त, अब अलिअलि भएको अब गीत पनि गरेँ मैले भने नि होइन, एक दुईवटा गीतहरू पनि मैले गरिसकेको थिएँ। जस एक दर्जन नि बढी नै आवाज दिइसकेको थिएँ कि मैले स्वरमा गीतमा। अनि त्यसपछि तपाईँको त्यति भइसकेपछि चाहिँ म दुबई एक वर्ष जति बसेँ। एक वर्ष जति बसेर अनि फेरि यता आएपछि पछिल्लो समयमा लाइभ दोहोरी भयो होइन। लाइभ दोहोरीहरूबाट नै जस राम्रो भयो, धेरै राम्रो भयो पछिल्लो समयमा।
तपाईँको सुरुवात ए जस्तो विदेशबाट फर्किसकेपछि पहिलो चाहिँ सारङ्गी नै थियो कि?
हो, विदेशबाट फर्केपछि चाहिँ सारङ्गी हो। त्यहाँभन्दा पहिला चाहिँ म इन्द्रेणीमा गाएको गीत पनि धेरैले मन पराइदिनु भएको थियो। पहिले चाहिँ मैले इन्द्रेणीमा भीम दाइ लिएर मैले कति राम्रो दमैको छोरो गाएको थिएँ होइन, अहिले हेर्दा चाहिँ 40-41 लाखले हेर्नुभयो त्यो गीत।
बाफ्रे बाप, त्यति धेरैले हेरेको छ इन्द्रेणीमा।
लाइभ दोहोरी ट्रेडिङमा पनि पऱ्यो होइन, जस एकदम मन पराइदिनु भएको थियो त्यो गीतले चाहिँ है। मलाई त्यति बेला धेरैले पनि चिन्नुभयो। त्यति बेलै म एकदम अगाडि आइसक्नु पर्ने मान्छे कि मलाई अब यो पनि थाहा भएन। म काठमाडौँ थिएँ होइन, काठमाडौँ आएँ, त्यहाँ गएर मैले त्यो गीत गाएँ, मलाई थाहा पनि थिएन, इन्द्रेणी त हेरिन्थ्यो होइन। अब हामी त त्यो ठाउँमा त्यो स्टेजमा त हामी त को मार्फत कसरी जाने त भन्ने थियो नि त। काठमाडौँ आएको पनि धेरै भएको थिएन, लगभग 1 वर्ष हुन लाग्थ्यो होला। अनि मलाई चन्द्र अर्याल दिदीले चाहिँ बहिनी तिम्रो आवाज मिठो छ, इन्द्रेणी जाऊ भनेर मलाई फोन गर्नुभयो। म दोहोरीमै काम गर्थेँ होइन, सुतिराखेको थिएँ, हतार हतार उठेर हातमुख धोएर छिटछिटो गरेर गएँ है। अब जस गायो धेरै राम्रो भयो त्यो गीत चाहिँ होइन। अनि दिललाई पनि सम्झिन चाहन्छु त्यहाँबाट। अनि मैले चाहिँ इन्द्रेणीमा गाएँ, पहिला इन्द्रेणीमा गाएको त्यो गीत धेरैले रुचाइदिनु भएको थियो, लगभग धेरैले चिन्नु सक्नु भएको थियो। त्यसपछि अनि आलापमा पनि मैले गाएँ, अलिअलि अरू अरूमा पनि गाएँ। अनि त्यसपछि विदेश गएर आएपछि चाहिँ सारङ्गीबाट धेरै राम्रो भएको।
तपाईँ रेगुलर अहिले सारङ्गीकै कलाकार हो?
जस त्यसलाई कसरी भने अब दाइहरूले सम्झेको खण्डमा चाहिँ म गएकै नै हुन्छु होइन। अब त्यसलाई
प्रायः तपाईँलाई जस्तो सारङ्गीकै छत्र छायामा देख्ने भएको हुनाले चाहिँ दर्शकले सोध्नुहुन्छ,
एकदमै हो, त्यो चाहिँ हामी चाहिँ एउटा हुन्छ नि, अब त्यहाँको एउटा सदस्य हुने भन्ने चाहिँ त्यो चाहिँ अब छैन होइन। तर दाइहरूले सम्झेको बेलामा चाहिँ अब गइराखेको चाहिँ हुन्छु।
त्यहाँ गाएका दोहोरीहरू पनि चर्चामा आयो तपाईँको।
एकदमै टिकटकमा पनि धेरै मन पराइदिनु भएको थियो।
जस्तो तपाईँको आवाजको प्रशंसा अलिक बढी नै हुन्छ, मुलायम, सुन्दा मिठो होइन, अनि के भन्ने त्यसलाई अलिकति आकर्षित आवाजको रूपमा दर्शकहरूले लिन्छन् नि, त्यसले चाहिँ आफूलाई कति खुसी बनाउँछ?
जस खुसी लाग्छ कि मलाई होइन। पहिला पनि आवाज चाहिँ सबैले मन पराइदिनुहुन्थ्यो कि मलाई, आवाजले गर्दा नै हो। पहिला चाहिँ मलाई वास्तवमा भन्ने दोहोरी मलाई खासै आउँथेन है। पहिला चाहिँ मैले चाहिँ पछि स्टेज चढेर मेरो आवाज सुनेर चाहिँ मलाई जस पोखरामा काम गर्दा जस सङ्घर्ष गर्दै पनि मेरो आवाज सुनेर चाहिँ मलाई स्टेज चढाउनुहुन्थ्यो कि मलाई दोहोरीको त पनि आउँथेन त्यति बेला वास्तवमा भन्नुपर्दा है। त्यति बेला मलाई सिकाउने मान्छे पनि कोही भएन कि हुन्छ नि, त्यो अलिकति सिकाउला मान्छेले साथ सपोर्ट देला भन्ने त त्यो यो सर्थी संसारमा नभेटिँदो रहेछ कि मैले त भोगेको कुरा होइन। दोहोरी आउँथेन मलाई। अनि त्यसपछि म स्टेज चढेँ, अनि मलाई अलिकति दिमाग लाग्यो कि आवाज चाहिँ मिठो थियो होइन, मिठो सबैले मन पराइदिनुहुन्थ्यो, मिठो भन्दा पनि आफूले भन्न नसौला, सबैले मन पराइदिनुहुन्थ्यो र अनि दोहोरी चाहिँ नआउने कि मलाई ठ्याक्क तपाईँको। अनि हप्ता 15 दिनमा चाहिँ मैले दोहोरी सिकेँ कि आफैले।
सजिलो रहेछ सिक्न।
जे होस् नबुझ्दा चाहिँ धेरै गाह्रो रहेछ कि तपाईँको हुनुहुन्थ्यो। अब कति दिदीबहिनीहरू स्टेजमा त धेरै हुनुहुन्थ्यो नि, सिकाइदिनु होला, मलाई सपोर्ट गर्नु होला भन्दा त त्यो कुराहरू नपाइने कि झन् अलिकति आफूलाई उ गरे जस्तो होइन, त्यस्तो हुने। अनि मैले चाहिँ केही गर्नुपर्छ है भनेर चाहिँ टक्क त्यो जुन हुन्छ नि अघि पछिको अनुप्रस यसरी रहेछ है गाउने भन्ने चाहिँ मैले त्यहाँबाट चाहिँ सिकेको।
एउटा गीत सुनौँ न, तपाईँको अलिअलि दर्शकले चिनेको गीत कुनै छ तपाईँले गाएको भनेर?
अहिले पछिल्लो समयमा मैले गाएको भनेर चाहिँ सायद चिन्नुभयो होला आदरणीय दाई सूर्य खड्का दाई, शिव अखेल दाईले मलाई यति राम्रो गीत दिनुभयो, यति मिठो गीत दिनुभयो, म धेरै खुसी छु।
गिलास र कचौरा।
पछिल्लो समयमा लाइभ दोहोरीमा मैले जति गाएँ पनि तर स्टुडियोमा चाहिँ मलाई त्यति साह्रै त्यस्तो चाहिँ छैन कि म होइन, अब लाइभ दोहोरीमै बिजी भइएछ भन्दा पनि
तर तपाईँलाई त फाइदा लाइभ दोहोरीमै छ नि होइन? एक दिन हिँड्यो भने स्टुडियोमा गएको भन्दा बढी आम्दानी पनि हुन्छ जस्तो लाग्छ।
सिधै भन्नुपर्दा त्यस्तो साह्रै हुँदैन। म चाहिँ यस्तो हिसाबले हिँडिराखेको छु कि म त अहिले 9 वर्ष भयो नि त यो क्षेत्रमा दुःख गरेको, सङ्घर्ष गरेको होइन। म यतिमै खुसी भएर हिँडेको छु कि मलाई दाम होइन कि म नामै कमाउँछु, म यसैमै खुसी छु भनेर हिँडेको छु कि अहिले चाहिँ। त्यस्तो साह्रै हामीलाई त्यो प्रशस्तै हुन्छ भन्ने त्यो चाहिँ छैन। जे सबैले चाहिँ बुझ्नुहुन्छ यिनीहरूले त मजाले कमाएको होला, टन्नै होला भन्ने चाहिँ छ होइन। तर हामीमा त्यो बाहिरी अरूले जति सोच्नु भएको त्यति चाहिँ छैन कि फेरि।
त्यो त ठिकै छ। एउटा गीत गिलास र कचौरा सुनौँ, त्यसपछि म अलिकति तपाईँको सङ्घर्ष अनि जीवनको अलिकति कठिन यात्रातिर जानेछु।
हुन्छ, मलाई आदरणीय दाई सूर्य खड्का दाई, शिव अखेल दाईले यति मिठो गीत दिनुभयो होइन। मलाई जहाँ गएर गाउन पनि को भन्दा त म ठ्याक्कै यो गीत अगाडि आउँछ। म दाईहरूलाई धेरै सम्मान छ, दाईहरूलाई सम्झिँदै यहाँको लागि एक टुक्का गाउन चाहन्छु।
आज सूर्य खड्काको जन्मदिन पनि हो, हामीले यो अन्तर्वार्ता गर्दै गर्दा होइन।
हो दाईलाई पनि ल धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो यहाँबाट। हुन्छ ल, एउटा गाउँछु ल है त। हे अङ्गालोमा बेराना चुपुका, आधा घन्टा निदाउँछु लुपुका, गिलास र कचौरा, ए यति धेरै माया लाको मुटुमै रचौरा, ए यति धेरै माया लाको मुटुमै रहेछ र। धन्यवाद।
यो चाहिँ तपाईँको जीवनमा अलिकति चिनिने गीतको रूपमा भयो होइन,
एकदमै म दाइहरूलाई पनि धेरै सम्झिन्छु फेरि पनि होइन, किनकि मलाई यति मिठो गीत दिनुभयो। भोलि मैले स्टेजमा गएर यो गीत गाएँ भने मलाई धेरैले नचिने नि, एक दुई दर्शकहरूले त अवश्य चिन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो एउटा वातावरण चाहिँ बनाइदिनु भयो।
एकदमै हो।
अब म थोरै स्ट्रगलको त्यो क्षणमा जान्छु। तपाईँ जब 16 वर्षकै उमेरमा स्टेज चढेँ या दोहोरी साँझमा काम गर्न थालेँ भन्नुभयो नि, अनि त्यो कारणले यो प्रश्न गर्न त किन त्यो उमेर त तपाईँ पढ्ने अलिकति होइन साथीभाइहरूसँग रमाउने उमेरमै गीत सङ्गीतमै आउनुपर्ने कारण चाहिँ
यस्तो थियो मेरो चाहिँ, अब हामी चार दिदीबहिनी, मेरो भाइ मात्रै एउटा छ। हाम्रो चार दिदीबहिनीमा चाहिँ म माइली चाहिँ हो।
माइली तपाईँ नै
माइलीमा दिदीको बिहे भयो। अनि मलाई यस्तो लाग्ने कि त्यो अब हाम्रो दाजुभाइ भइदिएको भए अलि हुन्छ नि, लाउरे लाउरे दाजुभाइ भइदिएको भए त अलि सहज हुन्थ्यो नि त, दाइ भाउजू हुनुहुन्थ्यो होला, पढ्न पनि सहज हुन्थ्यो होला, हिँडडुल गर्न हरेक कुरामा हुन्थ्यो होला होइन। त्यो भएन कि बच्चैबाट चाहिँ म चाहिँ अब मम्मी मेरो ड्याडी चाहिँ हामीले बुझेदेखिको सधैँको इन्डियाको इन्डिया हो अहिलेसम्म पनि होइन। त्यति बेला पनि अनि मम्मी अब भाइ बहिनी सानसानो सबै कुरा आफ्नो घरको हुन्छ नि त्यो हरेक।
के गर्नुहुन्छ बुवा इन्डियामा?
अब मेरो बाबा त्यही नै हो, अब कसरी हुन्छ आफ्नो परिवारलाई बिहान बेलुका एक छाक खाउँ भन्ने मात्रै हो, काम त्यस्तै हो त। अनि त्यो भएको कारणले गर्दाखेरि अब बच्चैबाट चाहिँ म एकदम व्यवहारिक के घरको होइन, मेरो भाइ बहिनीदेखि लिएर मम्मी अब सानसानो कुराहरू पनि हरेक कुरा आफैले नै कहाँ कस्तो के भनेर, अनि त्यो हिसाबले चाहिँ अब भाइ बहिनी सानसानो होइन, चट्ट अर्को घरमा त्यो लाउरेहरू त्यति बेला त इन्डिया जाने चलन थियो होइन, अहिलेको विदेश जाने चलन भएर। अनि कस्तो लाउरेहरू आउँदा कस्तो हुने कि मन चाहिँ त्यति बेला होइन, अनि टक्क लाएर जाने लाउरे आउँदा फेरि त्यो घरमा अब मेरै ठुलोबुवाहरूको तन्देर तन्देर छोराहरू है, अनि त्यस्तो थियो। अनि त्यो हिसाबले मैले चाहिँ अब त्योभन्दा पनि मलाई एउटा भगवान्ले दिएको जन्मैबाट तैँले यो गरेर खा भनेर दिएको एउटा गड गिफ्ट भनौँ न, अब एउटा स्वर। अनि मैले चाहिँ अब केही गर्नुपर्छ यो बेलामा, मैले केही गरिनँ भने त अब हुन्छ नि हरेक कुरा त अब बाबुआमाले त भन्ने नै हुनुभयो नि, छोरी अब हाम्रो आर्थिक स्थिति छैन तल काठमाडौँ पोखरा कोठा खोजेर राख्नलाई पढाएर राख्नलाई, अब तिमीले त्यो होइन अब बिहे गर्ने सोच गर्नुपर्छ। अब आमालाई त पिर भइहाल्छ नि होइन, हामी अब पँधेरोमा गए त 2-3 मिनट ढिलो भए त बाबुआमा खोज्दै आउँछन् हुर्के भरेको छोरी, अब त्यसरी राख्ने त अब सम्भावनै थिएन मेरो। फेरि अब म बच्चैबाट अलिकति मैले केही गर्नुपर्छ मेरो भाइ बहिनीको लागि, अब त्यस्तै त हो नि, अब बैरी शत्रु सबैको भइ नै हाल्छन् होइन गाउँघरमा बसेपछि। अनि मैले गर्नुपर्छ मेरो भाइ बहिनीको लागि भए पनि मैले अहिले दुःख गरेँ भने मलाई धरती फाटेर आकाशले किचे पनि मैले गरेँ भने भोलि मेरो पनि जस मेरो भाइ बहिनी पनि राम्रो ठाउँमा पुग्छन् होइन। अलिकति अहिले बाबुआमा नि अब बाबुआमालाई नि केही गर्न सकिन्छ भन्ने त्यो सोच चाहिँ थियो कि मेरो। अनि त्यो भएको कारणले गर्दा चाहिँ मैले त्यति बेला अब भनौँ न फेरि यस्तो हुँदो रहेछ कि गीत सङ्गीत भनेको एकदम नसा के तपाईँको यस्तो कि त्यसै प्राय मान्छेहरूले यस्तो भन्नुहुन्छ नि, अब कति मान्छेको अब गायिकाहरूको प्रायको घरबार बिग्रिन्छ भन्ने कुराहरू मैले मिडियामा सुनिरहन्छु, कति पनि त्यस्तो छ। यो हामीले चाहिँ यस्तो हुँदो रहेछ कि अब त्यति बेला अहिलेको मान्छे अलिक शिक्षित हुन्छन्, बुझेको पढे लेखेको हुन्छन् होइन, त्यति बेला भनेको तपाईँको त्यति पढे लेखेको पनि नहुने होइन। अब गीत गाउँदै हिँड्ने, अब मलाई नै त्यति बेला अब गीत गाउनु हुन्न छोरी, अब छोरी मान्छे उत्ताउली यता गाउँघरमा त्यो त अवश्य पनि हर कोहीको पनि हुन्छ कि। अनि अब फलानु गायिकाको यसरी छोडेको भन्ने टाइपको कुराहरू सुनिन्छ नि हामीले, त्यही आउँछ नि।
खालि समाचारै त्यही आउँथ्यो।
तर त यसरी आउने जस्तो लाग्छ कि मैले अहिले बुझ्दा चाहिँ कस्तो भने तपाईँको हामीलाई एउटा त्यो नसा लगाइसकेको हुन्छ कि होइन। अनि यो क्षेत्रमा केही गरेर भने एउटा खुड्किलो हामीले टेकेपछि चाहिँ अब यसो अब हामीलाई त दर्शकहरूले खोजिरहनु भएको हुन्छ होइन, अब हामीले केही गरौँ भन्ने हुन्छ, ओहो हामीले यति अब जिरो लेभलबाट कति दुःख गरेको हुन्छ नि त। हाम्रो एउटा गीत हाम्रो भाग्यले हामीले मेहनत गरेर एउटा गीत ठ्याक्क चल्यो भने त अब एउटा त्यो झन् छुट्टै हुँदो रहेछ कि। त्यो भएको कारणले पनि अब श्रीमानले साथ सपोर्ट दिएको भए चाहिँ बिचरा त्यो घरबाट पनि बिग्रिन्थेन होला जस्तो मैले त्यो महसुस गर्छु कि अहिले होइन।
धेरै कलाकार।
अब फेरि आफूले बुझाउन नि सक्नुपर्ने कुरा पनि होला त्यो कुराहरू, कति कुराहरू, तर जहाँसम्म लाग्छ यिनै कुराले घरबाट बिग्रिने होला जस्तो चाहिँ मैले महसुस गर्छु कि अहिले चाहिँ।
ओके, यो त तपाईँले त्यो क्षणलाई सम्झिनुभयो। तपाईँ पोखरामा जानुभयो जुन बेलामा त्यति धेरै दोहोरीको चर्चा त थिएन, तर पोखरामा पर्यटकहरू आउने ठाउँ पनि भएको हिसाबले दोहोरी कलाकारहरूलाई सजिलो थियो होला। तैपनि त्यो सुरुवातको सङ्घर्ष तपाईँलाई कसैले नसिकाउँदा अब त म बेकारमै आएछु भन्ने या मनै हरेस खाने त्यस्ता परिस्थितिहरू हुन्थे या आफै एकान्तमा आफूलाई पीडाका भावहरू व्यक्त गर्नुपर्ने क्षण हुन्थ्यो?
त्यो त कति हो कति हो त्यस्तो जो कोहीले पनि हुन्छ होइन। अब 16 वर्षको मेरो एउटा केटी मान्छे घर छोड्दा त जस्तो कुराहरू पनि आइपर्छन् होइन। त्यो आफूले झेल्दै त्यसलाई त्यसलाई त्यो कुरालाई फर्केर हेर्ने होइन कि कसरी हुन्छ, अघिको बाटो अप्नाउनु पर्छ कि। दुःख कष्ट त आइ नै हाल्छन् होइन। त्यति बेला अब मलाई त साथ सपोर्ट भन्ने कुरो कतैबाट पनि त्यस्तो भएन होइन। मेरो चाहिँ दिनेश अङ्कल र निरी आन्टीलाई म धेरै यहाँबाट पनि सम्झिन चाहन्छु, मेरो पहिलो इन्टरभ्यू भएको कारणले गर्दा पनि होइन। उहाँहरूले चाहिँ मलाई धेरै साथ सपोर्ट दिनुभएको, उहाँहरूको साथ सपोर्टले नै मलाई अङ्कल अहिले विदेशमा हुनुहुन्छ, मैले उहाँलाई धेरै मिस गरेको छु होइन। मेरो कला देखेर जाऊ छोरी तिमीले गर्नुपर्छ होइन, यो समाजमा यस्तो भएर बस्नु हुँदैन होइन, तिमीले अब भोलि बिहे गर्यौ भने त अब तिम्रो बच्चा बच्ची हुन्छन्, तिम्रो जिन्दगी यत्तिकै जान्छ, तिम्रो यति मिठो कला गला छ, तिमीले केही गर्नुपर्छ भने। तर मलाई उहाँहरूले त धेरै साथ सपोर्ट दिएर नै म जस त्यति बेला चाहिँ पोखरा छिर्न चाहिँ एउटा आँट आयो भनौँ न।
हजुर, सजिलो। कतिको तपाईँ बस्नुभएको ठाउँ चाहिँ कतिको अलिकति सोचाइ परिवर्तन भएको ठाउँ हो? यो जातीयताको विषयमा कतिको गाह्रो हुने ठाउँ हो?
मेरो गाउँमा त सिधै भन्नुपर्दा त पहिला चाहिँ यस्तो छुवाछुतको त धेरै थियो कि, धेरै थियो। अहिले चाहिँ के छ थाहा छैन, अहिले गएर मम्मीलाई पनि म सोधिरहेको हुन्छु, जातभातको कुरा निक्लिहाल्यो नै होइन। मैले स्कुल पढ्दा पनि मैले यस्तो गरेको कि तपाईँको त्यो जुन कार्यक्रम हुन्छ नि त्यति बेला चाहिँ हाम्रो त्यो अब मेलै जस्तो लाग्ने नि त, सबै अभिभावकहरू आउने, कार्यक्रम खेलकुद हुने हुने। त्यति बेला पनि यो छुवाछुतकै कारणले मैले त्यति सानो उमेरमा पनि कि मैले स्कुलै बन्द गरेको छु कि 5-6 दिन त मैले स्कुलै बन्द गरेको छु कि त्यति बेला।
आन्दोलन गर्दै
एकदमै धेरै, म चाहिँ सानै थिएँ, फेरि धेरै सानो थिएँ, तपाईँको त्यति धेरै उमेर पनि भएको थिएन। हाम्रो चाहिँ अलिकति क्षेत्री समाजले उ गरेको समाज छ भनौँ न, त्यो छ। अनि त्यति बेला चाहिँ त्यो कार्यक्रम हुँदा चाहिँ अब होला उनीहरूको केही होला होइन। अब विद्यार्थीले नबान्ने भनेपछि त ठ्याक्कै हामीले नछोएको जस्तै भयो होइन। अभिभावकले मात्रै गर्ने भन्ने कुराले त्यस्ता कुराहरूले चाहिँ त्यो त्यति बेला धेरै मुसिया थियो है। त्यति बेला चाहिँ मैले अब हाम्रै जातिको मान्छेहरूलाई उठाएर मैले हातमा कपी कलम लिएर पनि तिमीहरू एकता हुन्छौ कि हुन्नौ भन्ने हिसाबले पनि मैले त्यसरी कपी कलममा लौ टिपेर को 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 राजी छन् या छैनन् भन्ने हिसाबले तपाईँको 5-6 दिन त मैले स्कुलै बन्द गरेको थिएँ त्यति बेला। मलाई अहिले कस्तो लाग्छ कि म त्यत्रो उमेरमा पनि म यो कुरा भनेपछि सहनै सक्दिनँ, किनकि मलाई यस्तो पनि लाग्छ कि म आफ्नो जातमा गर्व गर्छु कि फेरि मलाई त्यो यो लाग्दैन कि मलाई हेला गरे, मलाई अब जस्तै कमिनी भन्यो भने त्यो हिसाब चाहिँ लाग्दैन। कस्तो लाग्छ भने जस्तो अब तपाईँ हुनुहुन्छ, म छु होइन, अब हजुर मसँग हिँडिरहनु भएको छ, मैले दिएको खानु भएको छ होइन, मसँग बोलिरहनु भएको छ र अनि कन्न पछाडि फलानी यस्ती ढिस्कानी यस्ती भने त्यो चाहिँ राम्रो होइन कि। होइन, उहाँको खुसी हो, मसँग नहिँडोस् नबोलोस् होइन, त्यसमा त फरक पर्दैन कि फेरि होइन।
परेन।
अब त सँगै हिँडेको छ, खाछ, सँगै बसेको छ भने ए फलानु यस्ती ढिस्कानी यस्ती भने त्यहाँनिर चाहिँ धेरै चित्त दुख्ने रहेछ कि। त्यस्ता कुराहरू चाहिँ
तपाईँले यो कुरा जोड्दाखेरि मैले सोध्न अझै खुलेर सोध्न खोजेँ, जस्तो त्यो त तपाईँले चेतना दिनुभयो, तपाईँले स्कुल बन्द गर्नुभयो र त्यो चेतना भयो, त्योभन्दा अगाडि त सानै उमेरमा त तपाईँलाई झन् कठिन थियो होला।
एकदमै थियो कि। हाम्रो फेरि कस्तो हुने भने नि त्यो मलाई यस्तो लाग्छ कि त्यो गरिबीले पनि एउटा जातभात, त ठुलो जात त सानो जात भनेर राखेको जस्तो लाग्छ कि मैले मेरो बुझाइमा त्यो चाहिँ 100% हो। कस्तो हुँदो रहेछ भने तपाईँको मान्छेलाई अलिकति सम्पत्ति धन सम्पत्ति भयो र अलिकति ऊ भयो भने अहिले त्यही गाउँकै अब जे भयो नि नपढे पनि मान्छे अनपढ भए पनि अब कतार गए होइन, मलेसिया गए, अलिअलि पैसा कमाए, अलिकति पहिलाको त्यो झुप्रा झुप्रा खरको छानोलाई अलि टिन लाए होइन। अहिले चाहिँ त्यस्तो नहोला। पहिले चाहिँ अब जस्तै अब हाम्रै गाउँको अब हाम्रै मम्मीहरू पनि एउटा दुःख पाउने जे भयो भने हामीलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, उनीहरूकै निभो गरेर जानु पर्यो होइन। त्यो स्थितिले चाहिँ एकदम गरिबीले तल्लो जाति भनेर राखेको जस्तो महसुस गर्छु कि मैले चाहिँ। अहिले चाहिँ त्यस्तो नहोला, पहिले चाहिँ एकदमै धेरै थियो नि त, अब त धेरै गरिबीहरू थियो नि त त्यति बेला चाहिँ। अहिले चाहिँ अब मान्छेहरू अलिकति कमायो, अलिकति धनी भयो, अहिले चाहिँ उनीहरूले चर्को स्वर गरे पनि डराउने कि त्यति बेला चाहिँ। अहिले चाहिँ त्यो छैन, अहिले यति बेला चाहिँ त्यस्तो छैन जस्तो मलाई लाग्छ कि।
अब त चेन्ज हुँदै गयो त्यो जेनेरेसन। तपाईँ विदेश बसेको त्यो थोरै स्मरण गरौँ न। तपाईँ 1.5 वर्ष बसे पनि जे भयो भने तपाईँले यो देश छोड्नुपर्ने परिस्थिति थियो, तपाईँले गायन पेसालाई अर्को रूपबाट हेर्नुपर्ने परिस्थिति भइसकेको थियो। सायद यही देशमा तपाईँले केही गर्न सक्नु भएको भए या एल्बम चलेको भए बाहिर देशमा जानु पर्दैन थियो। थोरै स्मरण गरौँ न।
त्यही त नि, अब मेरो अब भाइ बहिनी साना होइन, अब मैले भनिहालेँ त्यत्रो गीत गर्दा पनि चलेन हेर्नु। अब आफूसँग लगानी गरेर 2-4 लाख लगानी नगरे अहिले एउटा गीत बन्दैन, तपाईँको नर्मल भनेको नि 1-1.5 लाख चाहिन्छ होइन। त्यति बेला अब म त एउटा भाइ बहिनी पढाएर बसेको मान्छे, एउटा जिम्मेवारी, एउटा आमाको भूमिका निभाएर बसेको मान्छे होइन। अनि मलाई त्यस्तो अब लाइभ दोहोरीबाट म यसरी अगाडि आउँछु भन्ने पनि मलाई त्यो सोच थिएन। म त्यति यता चिनजान मेरो त्यस्तो केही पनि थिएन कि होइन। म आफ्नै तरिकाले हिँड्ने मान्छे हो पहिला कुरो होइन। अनि अब विदेश गयो होइन, अब अर्काको देशमा जान रहर त कसलाई हुन्छ र, आफ्नो देश भनेको आफ्नै देश हो, अर्काको देशमा तर पीडा चाहिँ धेरै पीडा हुने कि कहिलेकाहीँ त यस्तो लाग्ने म कस्तो दिनमा आएछु जस्तो महसुस चाहिँ हुन्थ्यो कि। हामीलाई चाहिँ हामी 6-7 जना आर्टिस्टहरू थियौँ, कलाकार दिदीबहिनी चाहिँ हाम्रो चाहिँ सबै नेपालीहरू, हामी 50-60 जनै हुन्थ्यौँ, ग्रुपमा गइन्थ्यो होइन। अनि एउटै रुम हुन्थ्यो हामीलाई त, अब त्यो खाटहरूमा हुन्छ नि खाट माथि माथि त्यो फलामको खाटहरू, हामी चाहिँ 6-7 जना दिदीबहिनी एउटै रुममा बसिन्थ्यो त्यहाँ चाहिँ है।
गर्मी होइन, गर्मी पनि त्यत्तिकै हुने,
अनि हजुर गर्मी त्यत्तिकै हुने, तपाईँको गर्मीको महसुस गर्न चाहिँ पाइन्थेन, किनकि अब विदेश भनेको त धनी देश भयो होइन। एउटा बाटो हिँड्दा मात्र अलिकति गर्मीको महसुस गर्न पाइन्थ्यो, नत्र अफिस जाऊ रुममा आऊ एसीहरू हुन्थ्यो होइन, एकदम त्यस्तो गर्मीको महसुस गर्न पाइन्थेन। अनि अब त्यसरी अब आफू यसरी एक्लै बसेको बानी होइन, त्यत्रो दिदीबहिनीहरूसँग बस्दा त अलिक गाह्रै हुने होइन। फेरि सबै हाम्रो जस्तो सोचका पनि नहुने, कोही कस्तो कोही कस्तो हुने, अब हामीलाई त चर्को बोल्यो नि ओहो भन्ने टाइपको हुने होइन। दुःख चाहिँ धेरै हुने, तर सेफ चाहिँ धेरै सेफ। मलाई चाहिँ एकदमै मन परेको कुरा चाहिँ त्यो मात्रै हो कि तपाईँको हजुरहरूभन्दा अलि उनै सेक्युरिटी राख्नुहुन्थ्यो हाम्रो लागि चाहिँ होइन। अलि 40-45 वर्षको अलि सेक्युरिटी हाम्रो, हामी कलाकारको लागि मात्रै सेक्युरिटी त्यसरी राखिन्थ्यो। हामी ठ्याक्क रेडी भइन्थ्यो, हातमुख धोएर रेडी भइन्थ्यो 5 बजीतिर। अनि हामीलाई उहाँ दाइले लो दाइ रेडी भयो भनेपछि हामी 5-6 जना कलाकारलाई लिएर जानुहुन्थ्यो। 5 मिनट लाग्थ्यो हाम्रो अफिस पुग्नलाई। गएर चाहिँ खाना खान पनि जे होस् हामीलाई एकछिन पनि के हामी आफ्नो खुसीले हामी एकछिन पनि हिँड्न पाइन्थेन। सेफ चाहिँ मलाई फेरि जस्तो पाए मान्छे चाहिँ डिप्रेसनमा पुग्छ, त्यो हिँड्ने डुल्ने मान्छेहरू साथीसँगीसँग गरेर हिँड्ने मान्छेहरूलाई त गाह्रो हो त्यो ठाउँ, एकदमै त्यो सहनै सक्दैन, त्यहाँ गाह्रो हुन्छ।
अल्छी लागिहाल्छ होइन।
तर मलाई चाहिँ आनन्द के अब म रुममै मिठो नमिठो पकाएर खाएर बस्ने मान्छेलाई चाहिँ धेरै हिँड्न म त्यति साह्रो रुचाउन्न नि त। अनि जे सेफ चाहिँ धेरै सेफ थियो, अचम्मै राम्रो लाग्यो कि मलाई चाहिँ त्यो यस्तो फिल हुन्थ्यो कि त्यो आमाको गर्भभित्र बसेको जस्तो महसुस चाहिँ हुन्थ्यो कि होइन।
तैपनि याद त आउँथ्यो होला नि आफ्नो देश परिवारसँग भएको एउटा भाइसँग नि भाइटिका मिस भएको।
कति आउँथ्यो कति आउँथ्यो नि, त्यो त याद त कति आउने हो कति आउने होइन। अनि फेरि अब ठ्याक्क म दुबई नगएको भए त्यति बेला मेरो धेरै राम्रो अगाडि साङ्गीतिक क्षेत्रको यात्रा धेरै अगाडि बनिरहेछ कि। म ठ्याक्क दुबई गएँ होइन, मलाई थाहा थिएन म लाइभ दोहोरीमा म अगाडि आउँछु, मैले केही गर्छु भने मलाई त्यो थाहा भएन। ठ्याक्क मैले त्यताको कोसिस गरेँ होइन। अब नेपालमा बसेर नि यस्तै हो, एक दुई जे होस् हाम्रो चाहिँ अब 3 महिना 6 महिना बेसरी पुरा भनेको 10 महिनाको म्याद हुन्थ्यो। अनि जाऊँ न त गएर आऊँ भन्ने हिसाबले गएँ म। अनि त्यसरी गएँ, याद चाहिँ धेरै आउँथ्यो कि आफ्नो देशको होइन, कति कस्तो दिनमा आइछु भन्ने हुन्थ्यो। लाइभ दोहोरीबाट चाहिँ ठ्याक्क म दुबई जाने बित्तिकै लाइभ दोहोरीबाट चाहिँ धेरै राम्रो भएको के हेर्थेँ
तपाईँ उता जानु र यता तपाईँको कार्यक्रम इन्द्रेणीमा हिट हुने एकैचोटि पऱ्यो।
होइन। चल्न चाहिँ चलिसकेको, मेरो फ्यानहरू पनि धेरै मलाई खोजी चाहिँ भइसकेको हो त्यति बेला होइन, खोजी भइसकेको। तर मेरो नम्बर चाहिँ कति मान्छेहरूलाई माग्दा पनि नदिनु हुँदो रहेछ। मैले पछिल्लो समयमा आएर थाहा पाएको कुरा होइन। आशा बिसी बहिनीको नम्बर देउनु भन्दाखेरि बहिनी त म हुन्छ नि अब त्यसरी नम्बर नदिने भन्नुभएको छ, जस्तो पायो त्यस्तोसँग नगाउने भन्नुभएको छ, मसँग मात्रै गाउन खोज्नुहुन्छ बहिनीले भन्ने कुरा त्यस्ताहरू चाहिँ टिप्पणी मैले सुनेपछि चाहिँ प्रायः जो कोहीले पनि नम्बर माग्दा चाहिँ नदिने कुराहरू चाहिँ पछि मैले सुनेँ कि अब त्यो हुँदो रहेछ। अब अर्को सोच के थियो मलाई थाहा भएन होइन। तर मलाई खोजी चाहिँ विदेश जानभन्दा अगाडि धेरै खोजी गर्नुभएको रहेछ। जस्तो ठ्याक्क म यता दुबई जाने कोसिस गरेँ, अनि मलाई युकेको लागि प्रोग्रामको लागि पनि ठ्याक्क मलाई अफर आइसकेको थियो। अनि मैले उता कोसिस गरिहालेँ होइन। अब उता तयारी भइसकेको थियो, अब मलाई फेरि त्यस्तो पनि भएन, अब म जान्छु, अब म त अब यता कार्यक्रम भने एकछिनको होला भन्ने टाइपको दिमागमा त्यो आयो।
तपाईँलाई अब यसरी भनौँ न, इन्द्रेणीले बदलिदिएको जीवन त हो तपाईँको।
एकदमै मैले इन्द्रेणीलाई सम्झिनुपर्छ। इन्द्रेणीले मलाई धेरै राम्रो गरेको। त्यसपछि म दुबई गएर पनि धेरै सहज भयो काम गर्नलाई। प्रायः मान्छे ठ्याक्क आउँदाखेरि तपाईँ इन्द्रेणीमा गएको आशा बिसी होइन भन्नुहुन्थ्यो मलाई त्यहाँ आउँदा होइन। कस्तो कपाल फुलेको बुढाबुढी आउँदा पनि बहिनी तपाईँ यसरी हुनुहुन्थ्यो है, इन्द्रेणीमा गाउनुभएको थियो है भन्नुहुन्थ्यो। मलाई त्यहाँ गएर काम गर्न धेरै सहज भयो इन्द्रेणीमा गएको हिसाबले। अनि पछिल्लो समयमा चाहिँ सारङ्गी आएर सारङ्गीबाट राम्रो भएको होइन। अनि त्यही नै हो, जस म चाहिँ दुबई जाने बित्तिकै लाइभ दोहोरीहरू चाहिँ पछि छ्यापछ्याप्ती भयो क्या। अनि यस्तो मन दुख्थ्यो दाइ, यति रुन मन लाग्थ्यो होइन।
ओहो म नेपाल म दुबई नआएको भए मैले पनि अब मेरो गीतहरू नचले पनि एल्बमहरू नचले पनि मैले लाइभ दोहोरीबाट चाहिँ मैले केही गर्ने रहेछु है भन्ने भएको थियो। कहिले नेपाल जाम्ला र म नि लाइभ दोहोरीमा अरू दिदीबहिनीहरू जस्तै हिँडौँला भन्ने चाहिँ एकदम मन कुडिन्थ्यो कि त्यो सम्झिँदा चाहिँ।
त्यो एक वर्ष चाहिँ तपाईँको सङ्कटकालीन क्षण भयो।
एकदमै के कति हो कति म किन आएँ हुम्ला जस्तो हुन्थ्यो कि, त्यस्तो हुन्थ्यो, गाह्रो हुन्थ्यो।
अब एउटा गीत तपाईँले गाउनुभएको इन्द्रेणीमा भीम पौडेलसँग गाएको कुनै याद छ टुक्का? त्यो एउटा गाइदिनु न, जुन टुक्काले तपाईँलाई एकदम धेरै चिनाइदियो।
ए हुन्छ ल, ए भीम दाइले मैले गाएको। हे कस्तो होला मायाले बेर्दा त अलि फाटा देख्छ उभै हेर्दा त, कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो, बाटो क्या हो मायाको डोरो, कति राम्रो दमाईको छोरो, बाटो क्या हो मायाको डोरो।
यो टुक्का चाहिँ टिकटकमा पनि हिट थियो जस्तो लाग्छ,
होइन, त्यति बेला टिकटक थिएन खासै,
तर पछि पनि त्यो टिकटकतिर आइरहेको थियो।
पछि अलिअलि फेटाफुटा।
तपाईँ टिकटकमा चाहिँ कुन चाहिँ टुक्का अलिकति हिट भएको कुन गीतमा थियो पछि आएर सारङ्गीमा आउनु सायद?
मेरो यही हजुर छोरीको जुनी घाँसा दाउरा नगर नहुने रमेश रेशम दाइले मैले गाएको गीत थियो, उठा सानो उजेलो भयो त्यो। अनि अरू अरू पनि धेरै चल्यो। अनि ढुङ्गाको मन लिएर रहेछौ बुझे मेरो लास देख्न चाहरहेछौ, आदरणीय दाई विमल राज छेत्री दाइले मैले गाएको
त्यो चाहिँ गाइदिनु न, मलाई नि मन परेको शब्द त्यो।
त्यही शब्द। हे ढुङ्गाको मन लिएर रहेछौ बुझे मेरो लास देख्न चाहरहेछौ, हो औँठी कसैको छोडेर गए नि ज्यान टाढा भए नि, हो झल्को उसैको छोडेर गए नि ज्यान टाढा भए नि, हो झल्को उसैको।
यो आवाजमा जस्तो मिठासता भएन भने त्यति धेरै रुचाउन्नन् पनि दर्शकहरूले। कतिपय भाग्यमानी हुन्छन् कि आवाजले पनि दिएको टुक्का फर्काउन पनि सक्ने होइन, यो सब चिज चाहिँ चाहिँदो रहेछ होइन दोहोरीमा।
हो चाहिँदो रहेछ अहिले त्यस्तो लाग्छ मलाई होइन। जस धेरैले मन पराइदिनु भयो, धेरैले रुचाइदिनु भयो मलाई चाहिँ होइन। मलाई कस्तो खुसी लाग्छ कि म यस्तो लाग्छ कि म आफैले पनि कि म त्यस्तो दोहोरी मलाई हुन्छ नि कुनै कुनै टुक्काहरू टिकटकमा हिट भइरहेको देख्दा होइन, धेरैले टिकटक बनाइदिएको देख्दा कि म अचम्म लाग्छ कि मैले नि यस्तो टुक्का गाउँदै रहेछु है, जो यत्रो विद्युत दर्शकहरूले मन पराइदिनु भयो, मेरो आवाजमा यति धेरैले टिकटक बनाइदिइरहनु भयो, मैले यस्तो दोहोरी गाउने मैले सोचेको पनि थिइनँ, मैले यस्तो गाउँदै रहेछु जस्तो अहिले महसुस हुन्छ कि मलाई।
एउटा सफलताको पाठ पनि थियो नि होइन।
त्यो
तपाईँले जस्तो आफूलाई सफल भएको महसुस गर्दै गर्दा यो सफलताका श्रेणीहरूमा चाहिँ को कसको हात छ जस्तो लाग्छ? कसले गर्दा म अलि अलि पछिल्लो समय चिन्ने भन्ने लाग्छ?
मलाई यस्तो छ कि दाइ, अब कुरै गर्नुपर्दा त म स्टेजमै गएँ, म इन्द्रेणी र स्टेजलाई नै सम्झिन्छु होइन। तर म यति बेला सम्झिनु पर्दा चाहिँ चन्दा अर्याल दिदीले चाहिँ मलाई कस्तो भन्नुभएको थियो भने, म दिदीको म किनकि म कहिल्यै पनि हुन्छ नि एउटा खोलो तरे लौरी बिर्सिने भन्ने हुन्छ नि, त्यो कहिल्यै पनि के म जति जहाँसुकै पुगोस् मलाई जोसँग नि एकदम झुक्ने सानो हुने चाहिँ मेरो बानी छ कि म कसैसँग पनि दाइ होइन, मैले हजुरलाई दाइ नै भने किनकि म कसैसँग नि हुन्छ नि मान्छेले कस्तो भन्नुहुन्छ कि म फलानु ठुलीपल्टी ढिसन ठुलीपल्टी भन्नुहुन्छ, किन भाउ खाने कि कसैसँग हजुरसँग म आज भेट भएको भोलि भेट होला नहोला होइन, भेट भयो भने एकछिन हाम्रो भेट होला कि त्यो नमिठो त तितो वचन किन बोल्नु छ कि एक वचन हजुरसँग सानो भइदिँदा म सानो हुन्न नि त, मेरो हाइट कम हुन्न होइन, म नराम्री हुँदिनँ मलाई त्यस्तो लाग्छ कि।
त्यो चाहिँ मलाई मन परेको है फेरि।
अनि म कसैसँग त्यस्तो चाहिँ ठुलो कहिल्यै पनि नपल्टिने कि म मेरो बानी चाहिँ होइन। अनि त्यही हो। अनि सम्झिनु पर्दा चाहिँ चन्दा दिदीले चाहिँ मलाई मेरो आवाज मन पराएर नै होला बहिनी, अब त्यहाँ लाइभ त्यहाँ दोहोरीमा त धेरै हुनुहुन्थ्यो नि त काम गर्ने, अब यसरी यसरी जाऊ बहिनी, इन्द्रेणी भनेको थाहा नै छ हामीलाई त, तैपनि दिदीले इन्द्रेणी भनेको एकदम राम्रो कार्यक्रम हो, तपाईँको तिम्रो एकदम धेरै राम्रो हुन्छ भनेर चाहिँ मलाई पठाउनु भयो। अनि म त्यहाँ गएपछि चाहिँ हुन नि कस्तो राम्रो भयो। अनि विदेश जाने बेला पनि मलाई दिदीले के भन्नुभयो भने दिदीकै कोसिसले म गएको हो, दिदीले नै चिनाएर होइन, हाम्रो नेपालकै साउ साउनी हुनुहुन्थ्यो त्यहाँको रेस्टुरेन्टको, अनि उहाँले नै चिनाएर म गएको चाहिँ खास गरी तपाईँको दिदीले मलाई के भनेर पठाउनु भएको थियो मलाई यस्तो याद आउँछ कि होइन, बहिनी तिमी जाऊ, मेरो मुखमा के घिउरा भात के छ भन्नुभएको थियो कि, मैले बोलेको पुग्छ, तिमी दुबई जाऊ, तिमी दुबई गएर आएपछि तिमी हिट हुन्छ भनेर मलाई त्यो शब्द, मलाई दिदीले त्यो शब्दले मलाई पठाउनु भएको थियो कि दिदीकै थ्रुबाट म गएको थिएँ होइन। चन्द्र दिदीलाई चाहिँ म धेरै सम्झिन्छु, मैले अघि नै भनिहालेँ। अनि हाम्रो दाई अझै अङ्कल आन्टी होइन, अनि त्यस्तो सम्झिनु पर्दा चाहिँ खासै मलाई तेरो राम्रो छ नि त, तँलाई गर्न त भनेर त्यस्तो मलाई चाहिँ। अनि एउटा डिलुराम श्रेष्ठ अङ्कल म धेरै सम्झिन चाहन्छु होइन, उहाँले पनि मलाई धेरै साथ दिनुभएको थियो।
तपाईँको कमल विकजी
नत्र दाईहरू त हुनुहुन्छ नि, तर उहाँ चाहिँ स्टेजबाट हुनुहुन्छ नि। अब दाईहरूले नै अब मलाई हो नि, अब मेरो धेरै धेरै सम्झिनु पर्दा चाहिँ जस मलाई हुन्छ नि त्यो सङ्घर्षको प्रेरदेखि अहिले त त्यो त दाईहरूको मैले भनिहालेँ नि, अब इन्द्रेणी अनि सारङ्गी स्टेजबाट नै म आएँ होइन। अब कमल दाईहरूले चाहिँ अब गर्नु नै भएको हो नि मलाई चाहिँ। अब लाइभ दोहोरी गाउने बेला अब भट्टाभट केही समय घुइँ घुइँ त्यहाँबाट गीत हालिदिनु भयो। राजु दाई, विमल राज दाई जस्तो यस्ता लोकगीत सङ्गीतको हस्तीहरूसँग मलाई भिडाउनु भयो, एउटा गाउने एउटा अवसर दिनुभयो होइन। दाईहरू त सधैँ हुनुहुन्छ नि।
स्ट्रगल चाहिँ त्यहाँबाट हुँदो रहेछ होइन, अलिकति राम्रो कलाकारसँग गाउन पाएपछि चाहिँ त्यसै पनि आफ्नो जीवनको बदलिने पाठहरू सुरुवात हुने रहेछ।
त्यो यस्तो हुँदो रहेछ कि दाइ, जस्तै राजु दाई हुनुभयो होइन, अब विमला दाई, अब धेरै हुनुहुन्छ सबै दाईहरू दिदीहरू होइन। यस्तो हुँदो रहेछ कि हामीलाई अब उहाँहरूसँग चल्ला नचल्ला गाउन पाए पनि यस्तो हुँदो रहेछ कि हामी त एउटा सपना बोकेर हिँडेको मान्छेलाई यसरी उहाँहरूसँग गाउन पाउँदा राम्रो होस् या नराम्रो होस् कि होइन, भोलि मेरो बाबुआमा अथवा इष्टमित्रले उहाँहरूको त नामै काफी छ नि त, यसरी गाइए फलानी फलानी छोरीले वा भन्ने हुन्छ कि एउटा जस्तो, त्यो चाहिँ एकदमै हुँदो रहेछ।
पाए नि हुन्थ्यो योसँग चाहिँ गीत गाउने भन्ने हुन्छ।
त्यो एकदम हुँदो रहेछ, मलाई चाहिँ भयो है।
तपाईँलाई जस्तो मैले चाहिँ देखेको राजु परियारसँगै थियो होला तपाईँको पहिलो दोहोरी, त्यति बेला
एकदमै हो हजुर, त्यहाँ पुग्नुभएको थियो राजु दाइले मैले एउटा गएको थियौँ होइन, दाइसँग मेरो त्यस्तो चिनजान पनि थिएन है।
दुबईमा चाहिँ भेट भएको थियो?
दुबईमा चाहिँ भेट भएको थियो दाइसँग, दुबईमा भेट भएको थियो। तर कुनै पनि कलाकारसँग त्यस्तो स्टेज सेयर यता त्यता त्यो नजिकबाट यता त्यता त्यस्तो कसैसँग पनि थिएन कि मेरो। मलाई यो लाग्थ्यो कि मनमा दाइ, फेरि म त्यो घमण्ड म ठुलो पल्टेर बोलेको नि होइन कि मैले यति सोध्थेँ कि जिन्दगीमा आफूसँग पैसा छ भने अगाडि बढियो, कलागला मात्रै भएर नि हुँदो रहेछ। धेरै कलागला धेरै मिठो आवाजको धनीहरू पनि हुनुहुन्छ।
पछाडि छन् नि त,
एकदमै पैसाले गर्दा अथवा हरेक कुरा कि आफन्त आफ्नो मान्छे दरिलो चाहियो होइन, कि आफूसँग पैसा हुनु पर्यो, अब फेरि कि खोजी हुनु पर्यो।
कि त खोजी हुनु पर्यो।
अनि अर्को कुरो अब हुन्छ नि अहिले पछिल्लो समयमा धेरै विकृतिहरू होइन, अब हामी कसैसँग नमिठो बोलेर नराम्रो गरेर हिँड्न पनि नसकिने।
नसकिने
अब पैसा भए हुँदी यही सोध्थ्यो कि मैले, अब मसँग पैसा छ भने तैँले गीत गरिस् भने तँ गायिका बनिस्, नत्र तँ अगाडि बन्ने भने त्यस्तै अनि आफ्नो मनले आफैलाई क्वेसन गर्थ्यो कि। त्यही भएर म कसैको पनि त्यो आश भरोसा भन्ने मलाई कहिल्यै पनि भएन। आज पनि मेरो देश विदेशमा पनि मेरो फ्यान हुनुहुन्छ होला, अहिले मेरो गीत सङ्गीतबाट मैले कमाएको छु होला, थुप्रै हुनुहुन्छ होला होइन। म गीत गर्नु पऱ्यो मलाई यति लगानी गर्दिनँ भन्ने पनि नाइ भन्ने पनि हुन्न होला, त्यस्तो हुनुहुन्छ।
अनुभव
तर किनकि मेरो मनले त्यो सोध्दैन कि, मान्दै मान्दैन कि, कति पनि मान्दैन कि।
बिचरा उहाँको लगानी डुबाएर आफू कलाकार बन्न नि त सकिएन नि होइन, किनभने तपाईँले 12वटा एल्बम त डुबाइसक्नु भएको छ।
अब
त्यसै
एकदमै मैले गीत गरेको भन्दा चाहिँ मैले एउटा गीतमा 1.5 लाख खर्च गरेको थिएँ, 1.5 लाख नै होइन 1,20,000, एउटा गीतमा चाहिँ 30,000 खर्च गरेको थिएँ। त्यति नै होला, मैले गरेको चाहिँ छैन त्यसरी।
तैपनि 12-13वटा एल्बम त डुबेकै हो नि त तपाईँको।
एकदमै हो, गरेको हो होइन। अब अनि अब हुन्छ नि, अब देश विदेशबाट गर्नुहुन्छ धेरै मनकारी धेरै सहयोगी मनहरू हुनुहुन्छ नि त हाम्रो दाजुभाइ दिदीबहिनीहरू। अब त्यस्तो गर्ने भने अब नाइ भन्ने खालको त हुनुहुन्न, तर पनि
तर अब आशाजी अब त डुब्दैन तपाईँसँग गीत गरे पनि।
होइन, तर पनि मेरो त मनले मान्दैन कि, किनभने तपाईँको भोलि त्योले लगानी उठाउला नउठाउला होइन। अनि त्यसपछि अब उहाँहरूको त्यसरी उहाँहरूले पनि कति दुःख गरी कमाएको हुन्छ नि त, एक एक अब तालुको रगत पैताला, पैताला रगत तालुमा होइन।
हो त।
त्यस्तो गरेर अब एक कुरो अब ए मलाई पैसा हालिदियो भन्न पनि लाजै मर्नु होइन, त्यो सकिन्न नि त, मुख फोहोर पनि लाजै मर्नुको कुरो हुन्छ नि त। अनि ती कुराहरूले चाहिँ एकदम डर लाग्छ कि।
तपाईँको जस्तो गिलास कचौरा पनि राम्रै हेरिएको गीत थियो, प्राइभेट च्यानलबाट हाम्रो सूर्य खड्काले हाल्नुभएको 9-10 लाखले हेरेको गीत, त्यो हिसाबले पनि अब चाहिँ आशाको चाहिँ भरोसा दर्शकहरू बिच पुगेछ भन्ने बिच बुझौँ न त यसरी होइन,
एकदमै हो, त्यही त म चाहिँ त्यही त दाइहरूले चाहिँ मलाई सूर्य दाइले त्यो मिठो गीत दिनुभयो कि पछिल्लो समयमा लाइभ दोहोरीबाट मलाई दर्शक श्रोताहरूले धेरै रुचाइदिए पनि हामी स्टुडियोमा चाहिँ त्यस्तो
व्यस्त नभएको गायिका
व्यस्त नभएको, जस कुनै गीत पनि अब लक नभएको होला नि, भाग्य नभएको होला होइन। धेरै राम्रो राम्रो सर्जकहरू हुनुहुन्छ। अहिले फेरि यो भाइरल भन्ने अब त्यो उहाँहरूले नै भन्ने कुरा मलाई थाहा भएन त्यो चाहिँ होइन। अब ठ्याक्क के अब त्यो भाइरल भन्ने जुन शब्द छ नि सबैले भनिरहेको कुरा हो नि है। ठ्याक्क उहाँहरूलाई चाहिँ कस्तो हुँदो रहेछ नि, जस्तै राम्रो सर्जकहरूले पनि के अब म भनेको चाहिँ अब लाइभ दोहोरीबाट म त्यति साह्रो मिडिया फेस पनि नगरेको हो होइन। मैले अब हजुरसँग यो मेरो पहिलो इन्टरभ्यू हो, त्यति इन्टरभ्यू मेरो खोज्नुभयो भने भेट्नु पनि हुन्न होइन।
भेटेन,
तर मैले दिन्छु नै भने बिस्तारै बिस्तारै अब आफ्नो काम हो नि त, आज भन भोलि भन्ने हिसाबले म त्यसरी चलेँ।
अलि राम्रै होस् भनेर खोजेर बस्नु
अनि पछिल्लो समयमा यो भाइरल भन्ने कुराहरू आउँछ नि, जुन फलानु भाइरल ढिसानो भाइरल होइन, त्यस्तो कुराहरू आउँदा चाहिँ कस्तो के उहाँहरूको आवाजमा चाहिँ ठक्क कति मिठा मिठा कस्तो राम्रो राम्रो गीतहरू रेकर्ड भएको बाहिर आएको सुन्छु कि मैले। अनि एक मन सोध्छु कि होइन भाइरल हुनै पर्ने कस्तो के अरे, अब भाइरल भन्ने चिज के हो भन्ने मलाई दिमागमा आउँछ। फेरि उहाँहरू होइन किन नाम लिन पर्यो र आउनुहुन्छ, तर ए मिडियाले पनि त्यस्तै फलो गर्न एकदम उहाँहरूलाई होइन फलो गरिरहनु भएको छ। अनि स्टुडियोमा पनि दुई चारवटा गीत फ्याटाफुट्टा रेकर्ड भएको छ, त्यसपछि उहाँहरू हराउनु भएको छ कि महिना 15 दिनपछि होइन।
भएको छ।
अनि मैले एक दुईजना राम्रो सर्जकहरूलाई पनि भनेँ कि दाइ के हो कि हजुरहरू, मैले धेरैसँग काम गरेको छु नि त, जे भने लाइभ दोहोरी त मैले अग्रज दाईहरूसँग पनि गाइराखेको छु, सबैले देखिरहनु भएको छ होइन। मैले एक दुईजनालाई पनि भनेँ कि तपाईँहरू यस्तो कलाकार भएर यति राम्रो सर्जक भएर खोइ दाइ हाम्रो त के हो कि लाइभ दोहोरीमै सीमित हुने हो, हजुर जस्तो मान्छेले हामीलाई हेर्दैन भने यति धेरै सहकार्य गर्दा पनि यो बहिनीको आवाजमा एउटा गीत भरम पनि भन्नुहुन्न, किन हो र कसरी हो र दाइ भाइरल हुने, सबै भाइरलको पछाडि लाउने भने कि मैले एक दुईजनालाई धरी त्यस्तो कुराहरू चाहिँ हुँदो रहेछ।
जस जीवनमा सङ्घर्षले पनि केही कुरा सिकाउँछ, तपाईँको त निरन्तरता छ नि त। एउटा राम्रो गीत गाएर गइराख्यो भने त्यो धेरै दौडिने घोडाहरू पनि लडेको हामी देख्छौँ, रफ्तारमा आफ्नै रफ्तारमा हिँड्ने घोडाहरू त कहिले लडेको देखेका छैनौँ नि त। त्यो कारणले आफ्नै रफ्तारमा लडिराख्नु भएको छ आशाजी, त्यो नै ठुलो कुरा हो नि होइन।
म चाहिँ आफ्नै तरिकाले चल्ने हो कि आनन्दरी होइन। अब अचम्म लाग्ने कि त्यो मलाई अचम्म एउटा कुरो यस्तो लाग्छ कि अब मलाई पनि मिडियाले फलो पनि नगर्नु भएको त होइन होइन। अब हजुरले नै आशाजी हजुरको एउटा राम्रो इन्टरभ्यू गर्नु पर्यो, एकदमै भयो हजुरले भन्दा पनि मैले अब आफ्नो काम हो होइन।
मैले भनेको सायद 1 वर्ष 1.5 वर्षै हुन लाग्यो होइन।
अब हामीले मिडिया फेस गरेर धेरै बोलेर पनि हुने कुरो पनि होइन दाइ।
पहिलो कुरा त काम देखाउनु पऱ्यो होइन,
पहिलो कुरो काम देखाउनु पर्यो। अनि अब कि म भाइरलै हुन्छु भनेर छ्याप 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 जुन मिडियाले भन्छ उयो मिडियामा दक्कन सक्नु पर्यो होइन।
सक्नु पऱ्यो।
त्यो त्यसरी म नि हिँड्न सकेँ फेरि म नि भाइरलै हुन्छु कि, त्यो मलाई थाहा छ कि फेरि। त्यही भएर नि मैले राम्रो तरिकाले बिस्तारी गरौँ भन्ने हिसाबले चाहिँ अलिक पछि परेको नै हो।
अब तपाईँको आफ्नै एल्बमहरू कुनै आउने तयारीमा छ?
मेरो त छन् तपाईँको 4-5वटा गीतै छन् मैले आवाज दिएको गीतहरू चाहिँ रेकर्ड गरेको 5-6वटा छ, 5-6वटा जति छन्।
रेकर्ड गरेकै
अब उहाँहरूले
गिलास र कचौरा पछि तपाईँको रेकर्ड सुरु भयो
छन् मेरो, मैले चाहिँ अब चल्ने नचल्ने आफ्नो ठाउँमा छ, राम्रो सिर्जना पाउने नपाउने त्यो त अब होइन। जस मेरो 5-6वटा गीतहरू चाहिँ आउन बाँकी नै छ।
भनेको अब तपाईँले गाएका गीतहरूको अब आफ्नै रेकर्डेड गीतहरू पनि आउने भयो होइन।
मेरो आवाजमा आउँदैछन्।
ओके, तपाईँको लागि धेरै धेरै शुभकामना छ। राम्रा गीतहरूले दर्शकको माझमा तपाईँले पाउनुभएको मायाको निरन्तरता फेरि दर्शकले देख्न पाउन्। एउटा गीत सुनाउँ न त।
हुन्छ, म एकदम मनपर्ने गीत कि कति पऱ्यो लाग्छ डोरीलाई, यो गीतका सर्जक सबैजनालाई सम्झिँदै म यो गीत गाउँछु है त। ल।
जुगैभरिलाई। धन्यवाद।
पुराना गीतहरू सबै याद होला है तपाईँलाई त?
मलाई एकदम मनपर्छ यस्तै एकल गीतहरू, मलाई यस्तै स्लो गीतहरू, यस्तै घुमेको गीतहरू चाहिँ म धेरै मलाई
यहाँ हुँदाखेरि नै जस्तो एक्लै बस्दाखेरि यस्ता खालका गीतहरू गुनगुनाइ बस्नुहुन्छ?
म गाइरहन्छु अब होइन।
जस्तो कहिलेकाहीँ एक्लै एकान्त महसुस हुन्न जीवनमा? जस्तो काठमाडौँ न परिवार छ, अलिकति यस्तो महामारीहरू त अलिकति त्यस्तो खालका कुराहरूले अलिक जटिल बेकारमा काठमाडौँ बसेको छु, गाउँै फर्किन पर्ने रहेछ कि भन्ने हुन्न?
त्यस्तो चाहिँ छैन, किनकि कहिले कहिले त त्यो हुन्छ नै होइन। यो देख्दाखेरि, यो माहौल देख्दाखेरि अहिले यति बेला हामी त स्टेज प्रोग्रामहरू यत्रो सङ्घर्ष गरेर अहिले यो ठाउँमा आइयो एकदमै।
बल्ल तपाईँलाई चिन्न थाल्यो होइन?
अनि स्टेज प्रोग्रामहरू कति दुःख कति सङ्घर्ष गर्यो, अहिले त अब अलिअलि केही गरौँ भन्ने यति बेला हाम्रो थियो नि त, जति पनि पछिल्लो समयमा आउनुभएको छ, म सँगसँगै आउनुभएको छ जो जति पनि सबैले चाहिँ यत्रो दुःख गरियो। अहिले यो ठाउँमा आउँदाखेरि अब स्टेजहरू सबै बन्द छ होइन। अनि कहिले कहिले त यस्तो लाग्छ कि अब स्टेज प्रोग्राम अब यो 3-4 वर्षसम्म कोरोना यस्तै भन्ने सुनिन्छ होइन। त्यो एउटा कुरो त यति कुरो ऊ कस्तो हुन्छ कि अब के गर्ने के गर्ने होला, अब गीत सङ्गीत भनेर बस्ने कि अब आफ्नो जिन्दगीको अर्को बाटो अपनाउने कि जस्तो त्यो महसुस पनि कहिले कस्तो त त्यो दोधार दोधार हुन्छ कि मलाई। कस्तो भने यत्रो दुःख गरियो, अहिले 8-9 वर्ष भइसक्यो दुःख गरेको होइन। अनि ठ्याक्क आएर अब केही गर्ने बेलामा अब अलिकति गीत सङ्गीतमा अलिकति उ गरेर चर्च बटुलेर हिँड्ने बेलामा ठ्याक्क लकडाउन भयो, कोठाभित्र यसरी बस्नु परेछ, कस्तो अभागी कस्तो होला हामी जस्तो महसुस हुन्छ घरिघरि चाहिँ होइन। अनि त्यही नै हो, अब के गर्ने होला त, कता के गर्ने होला भने जस्तो हुन्छ। अब ठ्याक्कै एउटा अब घर व्यवहार गरेर बसौँ होइन, अब फेरि यो आफूले कति दुःख गरेर आयो नि त होइन, ठ्याक्कै पछि परेला भन्नु डर। अब यो कोरोना जाला र अनि स्टेज प्रोग्रामहरू गरेर फेरि अब दर्शकहरूलाई होइन अलिकति उ गरौँ ल भन्दा फेरि तपाईँको यो कोरोना 3-4 वर्षमा यस्तै भन्ने सुनिन्छ क्या फेरि।
त 3-4 वर्ष कोरोना लम्बिने हो भने त बिहे गर्दै भइहाल्यो नि, 4 वर्ष बच्चा पनि ठुलो भइसक्यो।
त्यही सोच के दाइ, कहिले कहिले त कस्तो हुन्छ कि त्यो सोच चाहिँ आउँछ।
कोही छ त्यस्तो तपाईँका लागि या तपाईँले कोही आफ्नो रोजेर बस्नु भएको छ?
त्यस्तो रोजेरै बस्ने भन्ने चाहिँ छैन, सिधै भन्नुपर्दा अब एउटा गीत सङ्गीतकोबाट पनि आइहाल्यो मन पराउने भन्ने चाहिँ हुनुहुन्छ नै, तर त्यो भोलि अब गर्ने भन्ने कुरा भयो भने त्यो कुरालाई चाहिँ विचार गरेर गर्नुपर्छ, त्यस्तो छानेरै यही भन्ने हिसाबको चाहिँ त्यस्तो चाहिँ
जस्तो प्रेम प्रस्तावहरू आएको छ हुन्छ कि हुन्न?
त्यो यस्तो छ कि कस्तो छ भने पहिला पहिला त्यो I love you भन्ने नि कति नै मन परायो ल मलाई प्रपोज गरे जस्तो हुन्थ्यो कि, अहिले त्यो I love you भन्ने शब्द त सिम्पल के, त्यो जसलाई पनि बाउ आमा त्यो अहिले चाहिँ के हो कि त्यो माया गरो या गरेन यसले मलाई सिरियस भएर भन्यो त्यो केही सोच्नै सकिन्न कि।
जसले भन्यो
अब I love you भन्ने नि हो, लभ you two भन्यो आनन्द हिँड्यो कि, त्यो भन्यो त्यो ट्रु लभ उसले मलाई माया गर्यो मन पऱ्यो भन्ने त्यो दिमागमै आउँदैन कि। अहिले चाहिँ त्यस्तो छ।
तैपनि अब तपाईँको चाहिँ चाहना जस्तो इन्टरकास्ट विवाह गर्ने छ कि आफ्नै समुदायको सँग चाहिँ बिहे गर्ने?
त्यो यस्तो छ कि त्यो विवाह नहुन्जेल भन्नै सकिँदैन कि विवाह र होइन त्यो चाहिँ।
तैपनि आफ्नो चोइस हुन्छ नि,
तर मलाई चाहिँ जहाँसम्म लाग्छ कि इन्टरकास्टै होस् भन्ने चाहन्छु मलाई, किनभने होइन मलाई चाहिँ त्यो एउटा मलाई किन बच्चैमा मलाई धेरै ठुलो चोट परेको छ मेरो मनमा है, तैपनि सोचै त्यो हुन्छ, तर भोलि नगरेसम्म थाहा हुन्न कि त्यो हुन्छ नि अब जेसुकै होस् जुनसुकै जात होस् कि मलाई चाहिँ त्यस्तो चाहिँ लाग्छ कि।
समाज रूपान्तरण गरेको मान्छे हो तपाईँको।
तर त्यो नहुन्जेल चाहिँ भन्न सकिन्न कुन के हुन्छ भन्ने कुरा।
जाँदा जाँदै अब कार्यक्रमको अन्तिममा छौँ हामी, धेरै कुरा भयो तपाईँसँग आइसकेपछि, यति धेरै रमाइला, यति धेरै दुःखका, यति धेरै सुखका कुराहरू जोडिन्छ भन्ने त्यो आभास भएको थिएन। तैपनि मैले जाँदा जाँदै यो कुरा चाहिँ सोध्नै खोजेँ, तपाईँलाई कहिलेकाहीँ बुवा आमाको लागि त्यति धेरै सुख दिन सकिनँ भन्ने महसुस हुन्छ? किनभने तपाईँ परिवारको माइली छोरी, जेठी दिदीको त बिहे भयो, तपाईँका काँधमा छ सबै अभिभारा, त्यस्तो कहिलेकाहीँ हुन्छ?
त्यो त हुन्छ नै। जस पहिला चाहिँ धेरै दुःख थियो कि कस्तो नि म सानो हुँदैमा मेरो भाइ बहिनी पनि सानै थिए होइन, भाइ बहिनी सानै थिए। अब यस्तो हुँदो रहेछ कि एउटा दाइ भइदिएको भयो भने भाउजू भने काममा धेरै सजिलो होइन। त्यति बेला चाहिँ दुःख धेरै थियो। मम्मी मेलापात गर्न जाँदाखेरि म स्कुलै हापेर पनि के मम्मीलाई चाहिँ त्यो मम्मी मेलापात गएको देख्नै एकदम नसक्ने के म बच्चैबाट चाहिँ मैले गाउँघरमा अहिले बरु मलाई कस्तो लाग्छ नि धेरै सुख पाएँ जस्तो लाग्छ कि अहिले मलाई होइन। त्यति बेला चाहिँ भाइ बहिनी सानसानो, मम्मी अब अलि रोगी रोगी नै होइन, अनि मम्मी मेलापात गयो कि त्यो नसक्ने कि म अनि धेरै दुःख गर्ने कि मैले गाउँघरमा चाहिँ मेरो भाइ बहिनी सानसाना होइन, घर यता त्यता सुगा सबै मेलापात हरेक कामहरू हुन्छ नि त। अब गाउँघरमा त अब आफ्नो खेती किसानी गर्नै पर्यो, भाइ बहिनी साना भाइ बहिनीलाई पनि स्याहार्नै पर्यो। दुःख चाहिँ बेसरी गरियो कि गाउँमा हुँदा चाहिँ धेरै दुःख गर्यो। अहिले मम्मी पनि कति भन्दै रुनुहुन्छ कि दिदीबहिनी मध्येमा त फेरि मेरो दिदीबहिनीले त फेरि खाना मात्रै बनाउनु जाने, बाहिर केही काम जानेको छैन फेरि मेरो दिदीबहिनीले। अनि किनकि त्यति बेला चाहिँ धेरै दुःख थियो कि अब ड्याडी अब अहिलेसम्म त मैले थाहा पाएसम्म अहिले चाहिँ इन्डियाको इन्डिया हुनुहुन्छ। अनि अब मम्मी अब गरे हुँदै मै भाइ बहिनी सानसाना दिदी बिहे भएर गइहाल्यो है। दुःख चाहिँ धेरै गरियो अनि त्यस्तो लाग्छ। अनि मैले त्यही चोटले पनि धेरै दुःख के, अनि मैले चाहिँ केही गर्नुपर्छ है, मैले यत्तिको मलाई भगवान्ले एउटा कला दिनुभएको छ। अब बाबुआमाको छोरीको पिर त बाबुआमालाई जुन आमा बाबुलाई पनि हुन्छ होइन, मैले चाहिँ अब यसरी उ गरेर बस्न हुँदैन। मलाई त्यति बेला पनि मेरो मम्मीले अब गायिका चाहिँ बन्ने होइन छोरी, हाम्रो आर्थिक उसले भेट्दैन, तिमीलाई हामीले काठमाडौँ पोखरा लगेर राख्न चाहिँ अब तिमीले बिहे गर्नुपर्छ, त्यस्तो नगर, बिग्रिने भत्किने अनेक कुराहरू त हुन्छ नि त होइन, कसरी हिँड्ने, अब आफू बचेर हिँड्न सकियो भने हो, नत्र अहिले त्यस्तो पनि छैन, कस्तो कति घटनाहरू घटिरहेछ। त्योभन्दा चाहिँ मैले चाहिँ धेरै सोचेँ कि मैले गर्नुपर्छ, केही न केही गर्नुपर्छ। म भाइ बहिनीको मुखमा हेर्थेँ है, मैले आफ्नो लागि नभए नि यिनीहरूको लागि चाहिँ मैले केही सोच्नुपर्छ जस्तो त्यति बेला दिमाग चाहिँ धेरै हुन्थ्यो होइन। अहिले मेरो मम्मीलाई पीडा होला, म टाढा भयो भने मेरो मम्मी केही समय रुनु होला, मेरो मम्मीलाई केही समय गाह्रो होला, भोलि त मेरो मम्मीको ओठमा त हाँसो आउँछ नि भनेर चाहिँ एकदम मन बलियो बनाएर हिँडेको मान्छे हो कि म त्यति बेला चाहिँ।
त्यो आमाको ओठमा हाँसो देख्नका लागि पनि यो क्षेत्रमा
अहिले चाहिँ त्यस्तो छैन, जे होस् राम्रो छ होइन।
अहिले त तपाईँले पनि कमाएर दिनुहुन्छ होला केही खर्चहरू।
त्यस्तो साह्रै कमाउने भन्ने त हाम्रो त के नै हुन्छ र होइन। अब यहाँ बस्नु पर्यो, काठमाडौँ सहरमा भाडा तिर्नु पर्यो, अब त्यही अनुसारले हिँड्नु पर्यो है। एउटा कलाकार भइसकेपछि ड्रेस भनौँ यता भन्यो होइन, कमाइ त्यस्तो साह्रो त्यति हुन्न। जे होस् बाबुआमालाई परेको खण्डमा चाहिँ जे पनि गर्न सक्छु है भन्ने चाहिँ त्यो जुन छोराछोरीमा नि हुँदो रहेछ, त्यो आँट चाहिँ आउँछ, त्यही भएर नि खुसी लाग्छ।
जाँदा जाँदै एउटा गीत गाएर हामी छुट्यौँ।
हुन्छ, म खिम सिन्चुल दाइले गाएको गीत गाउँछु, मलाई कति मनपर्छ त्यो गीत। रातो भरको गएका थियौ छोडेर, झल्को आउँदा रुन्छु त्यही हेरेर, झलीको आउँदैन र। ओइ साना यति माया लाउँदैन र, तिम्रो यति माया लाउँदैन र। धन्यवाद।
के छ अन्तिममा दर्शकहरूलाई भन्नुपर्ने?
अब हामी छुट्ने बेला आइसक्यो होइन, हजुरलाई धेरै धेरै धन्यवाद है। अब आज यसरी बोलियो होइन, कहीँ कतै कमी कमजोरी त अवश्य पनि भयो होलान्, अलिकति कता कता डर त लागि नै हाल्यो है। जस मलाई देश विदेशबाट जताततैबाट चिन्नुहुने नचिन्नुहुनेलाई धेरै धेरै धन्यवाद। यो भिडियो पक्कै पनि अन्तिमसम्म हेर्नु भएको छ होला, मलाई माया गर्नुहुने जतिले चाहिँ भन्ने आशा गरेको छु। अनि त्यही नै हो, हजुरलाई यहाँसम्म आएर दुई शब्द राख्ने एउटा मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र लालीगुराँस.com हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ,
हुन्छ, thank you.